तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेका उम्मेद्वार केशव स्थापितलाई निर्वाचन आयोगले फेरि सोध्यो 24 घण्टे स्पष्टीकरण। सत्ता पक्षले निर्वाचन आचार संहिताको उल्लङ्घन गरिरहेको महासचिव ईश्वर पोखरेलको भनाई। कैलाली पुगेर ओलीले गरे रेशम चौधरीको बचाउ। नेपाली जनताको आशाको केन्द्र भनेकै नेकपा एमाले हो। अन्य पार्टीको चुनावी अभियान देउसी जस्ती भएको अध्यक्ष ओलीको टिप्पणी। नेपाली जनताको आशाको केन्द्र एमाले मात्रै हो। एमाले भन्दा अरूले देश बनाउन सक्दैन। कुनै पनि दलसँग डराएर गठबन्धन गरेका होइनौँ, विश्वप्रकाश शर्माको भनाई। रामचन्द्र पौडेलको गुनासो, जगन्नाथ पौडेल कुरा सुन्ने धैर्यता नराखी उठेर हिँडे। देउवाले भने गठबन्धन कुनै हालतमा टुट्दैन, रेणु दाहाललाई भोट दिनुहोस्। यी हुन् सातवटै गाउँपालिकाका अध्यक्ष पदका प्रत्याशी। भरतपुर पुगेर शीर्ष नेताहरूको एउटै स्वर, रेणुको नेतृत्वमा कायापलट विकास भएको छ। उम्मेद्वारलाई भोट माग्न हतारो, किसानलाई गाउँ भित्राउन चटारो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चेतावनी, भरतपुरमा रेणु दाहाललाई भोट नहाले देश दुर्घटनातर्फ जान्छ, गठबन्धनलाई अस्वीकार गरे धेरै नराम्रो हुनेछ। भरतपुरमा रेणु दाहाललाई जिताए गठबन्धन अझै 10-20 वर्ष टिक्ने। र चितवनका कार्यकर्तालाई देउवाको आश्वासन, गठबन्धन टुट्दैन, रेणु दाहाललाई भोट दिनुहोस्। प्रचण्डले चितवनका काङ्ग्रेसलाई धम्की दिएपछि भयो निकै ठुलो बवाल। चितवनका काङ्ग्रेसले कम्युनिस्टलाई भोट नहाल्ने, बरु नेकपा एमालेसँग तालमेल गर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन चितवन आएर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चितवनका काङ्ग्रेसलाई चेतावनी दिएका छन्। भरतपुर पुगेर शीर्ष नेताहरूको एउटै स्वर, रेणु नेतृत्वमा कायापलट विकास भएको छ। यदि रेणु दाहालले यसपालि नजित्ने हो भने देश खतरातर्फ जाने प्रचण्डले चेतावनी दिएपछि चितवनका काङ्ग्रेसहरू आक्रोशित भएका छन्। जगन्नाथ पौडेललाई मनाउन नसकेपछि देउवा प्रचण्ड यसै सशङ्कित भएका थिए। यदि भरतपुरमा रेणु दाहाल दोहोरिनन् भने देश सङ्कटतर्फ जाने र दुर्घटनातर्फ जाने भन्दै प्रचण्ड आक्रोश भएका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ, तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशको हित र संविधानको रक्षाका लागि पाँच दलीय गठबन्धन बनेको बताएका छन्। उनले कुनै दलसँग डराएर गठबन्धन दलबीच तालमेल नभएको बताएका हुन्। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त गठबन्धनले आज बिहिबार नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुनवलमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै नेता शर्माले समाजको हितलाई सम्झेर पालिका चुनावमा मतदान गर्न आग्रह गरेका छन्। मतदान गर्दा आफू, परिवार, समाज र नगरको हितलाई केन्द्रमा राखौं, योग्य उम्मेद्वारलाई नगरको साँचो सुम्पियौं। उनले भने। कार्यक्रममा माओवादी केन्द्रका नेता एवं लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीले स्थानीय सरकारको अनुभूतिका लागि गठबन्धन बनाइएको बताएका छन्। अघिल्लो पालिका चुनावबाट जनअपेक्षा पूर्ण हुन नसकेको उनको गुनासो छ। त्यसैगरी यता भने प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन नटुट्ने दावी गरेका छन्। चितवनमा आज बिहिबार आयोजित पाँच दलीय गठबन्धनको संयुक्त सभालाई सम्बोधन गर्दै देउवाले गठबन्धन नटुट्ने भन्दै रेणु दाहालको टिमलाई भोट दिन आग्रह गरेका हुन्। गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी रेणु दाहालले मेयरमा उम्मेदवारी दिएपछि काङ्ग्रेसका जगन्नाथ पौडेलले बाँकीको रूपमा स्वतन्त्र मनोनयन दर्ता गरेका छन्। साथै बिहिबार आयोजित सभामा वक्ताको रूपमा सम्बोधन गरेका चितवनका नेताहरूले गठबन्धन टुट्न सक्ने, यससँगै जस्तै रेणुका पिता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका दिन सक्ने आशय व्यक्त गरेका थिए। तत्पश्चात सम्बोधन गरेका प्रचण्ड र देउवाले गठबन्धन नटुट्ने ठकुवा गरेका छन्। कुनै पनि हालतमा गठबन्धन नटुट्ने भन्दै रेणु दाहाललाई भोट दिन आह्वान गर्दै देउवाले भने गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ। कुनै पनि हालतमा गठबन्धन टुट्ने काम हुँदैन। राम्रो काम गर्ने मान्छेलाई सहयोग गर्नुपर्ने हो, तर यहीँकै साथीले विरोध गर्नु भएको छ। हाम्रो पार्टीले कुनै बखेडा झिक्नु जरुरी छैन। काङ्ग्रेस चितवनका नेताहरूले रेणुलाई भोट दिनु कर्तव्य भएको भन्दै देउवाले भने चितवनका साथीको कर्तव्य हो रेणु दाहाललाई सहयोग गर्नु। बरुजी नभएको महानगरको मेयर उहाँ हो, उहाँले अत्यन्तै राम्रो काम गर्नु भएको छ। दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार रहेकी नेत्री रेणु दाहालले पछिल्लो 5 वर्षमा आफू नेतृत्वको टिमले कास्टिङमा देखाएको टिप्पणी गरेकी छिन्। भरतपुरमा बिहिबार आयोजित चुनावी सभामा नेत्री दाहालले भरतपुरमा गर्व गर्न सक्ने काम गरेको पनि दावी गरेकी छिन्। 2074 सालमा मेयरमा निर्वाचित भएकी उनले विपक्षीहरूका अगाडि शिर झुकाउनु नपर्ने काम गरेको उनको भनाइ छ। सत्तारूढ गठबन्धनले भरतपुरमा आयोजना गरेको आमसभामा सम्बोधन गर्दै उनले भनिन्, 5 वर्षमा टाउको झुकाउन नपर्ने गरी प्रतिपक्षको आँखा जुदाएर कुरा गर्न सक्ने भएका छौँ। भरतपुरलाई गर्व गर्ने ठाउँमा पुर्याएका छौँ। उनले भरतपुरलाई आगामी दिनमा पर्यटकीय गन्तव्य बनाउन, रोजगारीको सिर्जना गर्न काम गर्ने दावी गरेका छिन्। उनले भूमिहीनहरूलाई जग्गा प्रदान गर्ने पनि बताएकी छिन् भने उनले भनिन्, पूर्वाधारको क्षेत्रमा कास्टिङ भइरहेको छ, अब पुरै फिल्म देखाउन बाँकी छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन अहिलेको आवश्यकता भएको भन्दै भरतपुरमा हँसिया हतौडालाई भोट नहालेमा देश दुर्घटनातर्फ जाने चेतावनी दिएका छन्। मैले टेकप्रसाद लगायतका साथीहरूलाई के चाहेको छु भने तपाईहरूलाई अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन लोकतन्त्र र गणतन्त्रको आवश्यकता हो, देशको जनताको विकास र समृद्धिको आवश्यकता भनेर नबुझेर हँसिया हतौडामा भोट हालिँदैन भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। भरतपुरमा आज आयोजित सभामा प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्डले गठबन्धनलाई देश र जनताको आवश्यकताको रूपमा बुझ्न सुझाव दिएका छन्। यो गठबन्धन राष्ट्रको आवश्यकता हो, देशको आवश्यकता हो, समृद्धको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर मैले तपाई चितवनवासीले उत्साहपूर्ण ढङ्गले यो रेणु र चित्रसेनको टिमलाई विजय गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्षसम्म लैजाने मेरो प्रतिबद्धता हुनेछ। प्रचण्डले 2074 सालमा पनि गठबन्धनलाई 10-15 वर्ष लैजाने गरी छलफल भएको स्मरण गरेका छन्। गठबन्धनलाई 10-15 वर्ष लाने नै शेरबहादुर देउवाजीसँग छलफल भएको थियो, तर व्यवहारमा आउँदा मैले सहज देखिन। सहज नदेखिएको जिल्ला चितवन हो, यसले चिन्तित बनाएको छ। सभामा बोल्ने क्रममा काङ्ग्रेसका केही नेताहरूले प्रचण्डले स्थानीय तहको निर्वाचनमा गठबन्धन गरे पनि पछि तोड्ने आशंका व्यक्त गरेका थिए। त्यसको प्रतिवाद गर्दै उनले रोकवालाले हँसिया हतौडामा मत नहालेका कारण त्यति बेलाको गठबन्धन टुटेको दावी गरेका छन्। टेकप्रसाद गुरुङले मतिर ताकेर केही प्रश्न गर्नुभएको छ, त्यसको धेरै स्पष्टीकरण दिन आवश्यक ठान्दिन। मैले साँच्चै नै अहिले तपाईहरूको अगाडि उभिएर बोल्दै गर्दा रोकवालाहरूले हँसिया हतौडालाई भोट हाल्न धेरै गाह्रो देखेँ, तपाई चितवनवासी नै हो। प्रचण्डले नेकपा एमालेसँग एकता गरेर ज्ञान पाएको बताएका छन्। उनले यसपटक आफूलाई विश्वास गर्न आग्रह समेत गरेका छन्। साथै प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जस्तो सजिलो मान्छे कोही पनि नभएको भन्दै उनको प्रशंसा गरेका छन्। भरतपुरमा गठबन्धनले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उनले भने, गठबन्धन आवश्यक छ। अहिलेको परिस्थितिमा कुनै पार्टीले बहुमत ल्याउन सक्दैन। प्रचण्ड जस्तो सजिलो मान्छे कोही छैन। तपाईहरूले चिन्नु भएको छैन। उहाँले अघिल्लो पटक किन प्रधानमन्त्रीबाट फिर्ता लिनुभयो सबैलाई थाहा छ नि। रेणुजीको कत्रो विरोध भयो, अन्तत नहुने यहाँ मात्रै किन, अन्यत्र नहुने यहाँ मात्रै किन? उनले भरतपुर महानगरमा रेणु जस्तो काम गर्ने मान्छे नभएको उनले बताएका छन्। उनले हाल गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको समेत औलाएका छन्। गठबन्धन टुट्यो भने काङ्ग्रेस खतम हुने दाबी छ। देउवाले भने, हाम्रो साथीहरूले पनि पालो पाइहाल्नुहुन्छ नि, पहिला राम्रो काम गर्नुहोस् न। यस्तो राम्रो काम गर्ने मान्छेलाई समर्थन नगर्दा जनताले के भन्लान्? राम्रो काम गर्नेको विरोध गर्न मिल्दैन। यहाँको साथीहरूले त्यो बुझ्नु पर्यो। गठबन्धनबाट उम्मेद्वार बनेकी रेणु दाहालले भरतपुर महानगरमा चुनावी जितिसकेको उल्लेख गर्दै सभापति देउवाले उनलाई भोट दिन काङ्ग्रेसले कुनै बखेडा गर्नुपर्ने कारण नभएको बताएका छन्। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य पार्टीको चुनावी अभियान देउसी भैलो जस्तै भएको टिप्पणी गरेका छन्। बिहिबार बेरौलीको खुला मञ्चमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले एमाले बाहेक अन्य दलको घर दैलो अभियान देउसी जस्तै भएको बताएका हुन्। अरूले आफ्नो हैसियत अनुसारका कार्यक्रम गरिरहेका छन्। नेकपा एमालेबाट छुटिएको नेताले टर्च बालेर खोज्नुपर्छ भन्यो, बेलौरीमा यत्रो सभा देखेन। उनले भने, वैशाख 30 गतेपछि तिनीहरूलाई कसले टर्च बालेर खोज्नुपर्छ देखाउँछौँ। सुदृढ राजनीतिक शक्ति एमाले हो। एमाले महिलालाई जिम्मेवारी दिँदै प्रमुख अध्यक्षमा उम्मेद्वार बनाएको उनको भनाइ छ। यसपटक महिलालाई पालिका प्रमुखको उम्मेद्वार बनाएका छौँ। अध्यक्ष पदमा पनि महिलाहरूलाई उठाएका छौँ। त्यस्तै उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरीलाई आफ्नै छोरी भनेर मत मागिरहेको बताएका छन्। कैलालीमा श्रीमतीलाई जिताउनु पर्ने र चितवनमा नक्कली छोरीलाई आफ्नै भनेर भोट हाल्नुपर्ने बाध्यता सभापति देउवाले रहेको उनले टिप्पणी गरेका छन्।